पात्र चाहिँ नि नराम्रो छ भन्दैमा हैन, पात्र एकजना पात्र दुईजना पात्र नेपालको राजनीतिमा नराम्रो छ भन्दैमा समग्र व्यवस्था नै ध्वस्त हुनुपर्छ भन्ने त्यो सोचाइ राख्न पनि हुन्न। हेर्नुहोस्, हिजो यही दुर्गा प्रसाईजीले मार्सी डिनर चाहिँ खाएको होइन, लन्च र डिनर चाहिँ खाएको होइन, then prime minister र एक्स प्राइम मिनिस्टरको साथमा, अनि उहाँहरूलाई चाहिँ नि गोप्य उहाँहरूको बारेमा गुहिए थाहा हुन्न। यही हो अहिलेको गभर्मेन्ट चाहिँ नि सत्ताबाट बाहिरियो भने पनि गम्भीर आरोप त बोकेरै जान्छ नि, होइन र? भन्नुहोस् त, नेताको आक्रोशको लिमिटेसन, धैर्यताको बाँध चाहिँ नि टुट्छ। हेर्नुहोस्, ढिलो चाँडो हो होइन। त्यसले गर्दा नेताजीहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ। त्यो भनेको के भन्दाखेरि अहिले पनि नेपालको शासन व्यवस्थामा भ्रष्टाचारका काण्डहरूसँग जोडिएका धेरै नेताहरू छन्, नागरिकको चाहिँ नि आक्रोश नै त्यही छ। हेर्नुहोस्, कारवाही हुन सकेन।
शासक घेरा।
वरिपरिका व्यक्तिहरूको घेरा जुन छ नि, त्यो घेराबाट नेताजीहरू उम्कनै सक्नु भएन के
हिजो I love you KP बाबाट आज मुर्दाबाद केपी ओलीसम्मका जुन जनताले भन्नुपर्ने अवस्था आयो,
भनेर आलोचना गर्ने जमातको घेराभित्र पनि बस्नुपर्छ। नेताजीहरूको फोटो च्यातेको भरमा व्यक्तिलाई गिरफ्तार गरिएको छ। यो त ठ्याक्कै मैले त अलिअलि हेर्दाखेरि त्यो बेलाको चाहिँ नि तानाशाही राजतन्त्र भन्छन् नि उहाँहरूले नै, उहाँहरूकै शब्द हो यो होइन। त्यो बेला पनि मैले यत्तिको चाहिँ नि देखाएको थिएन।
राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भन्नुभएको थियो।
हो हो,
दुर्गा प्रसाई र जीवी राईलाई कनेक्ट गरेर जस्तो दोस्रो जीवी राई बनाउँदै दुर्गा प्रसाईलाई सरकारले भन्ने किसिमका कुराहरू आएका थिए।
तपाईँलाई म भनौँ, अर्को जीवी राई बन्छन् भनेर मैले पनि बोलेको। जीवी राईलाई चाहिँ नि प्रहरी मुभ भएर निगरानी गरिरहेको, जीवी राईको हकमा अहिले पनि चाहिँ नि अन्यल छ। सरकारको कूटनीतिक क्षमता पनि देखिसकियो होइन। मलेसिया जस्तो देश हेर्नुहोस् त, हाम्रो कति कामदार छन् त्यहाँ। दुर्गा प्रसाईको इस्यु उठिसकेपछि, यो रविजीहरूको जुन त्यो प्रकरण उठिसकेपछि पनि मलेसियाबाट दुई चारजनालाई चाहिँ नि नेपाल प्रहरीले ल्याएको छ। जीवी राईको हकमा चाहिँ नि खोइ त्यो कूटनीतिक क्षमता नेपाल सरकारले देखाउनै सकेन, किन हो यो कारण त?
रवि लामिछानेलाई छोड्दै नछोड्ने, जीवी राईलाई खोज्दै नखोज्ने देखिएको छैन।
एकदम एकदम हो, किनभने यो अपराधसँग ठगीसँग त आर्थिक दायित्व जोडिएको छ नि त होइन। रविजीले पनि त्यही भन्नुहुन्छ, सरकार चाहिँ नि कम्फर्ट जोनमा बसेर काम गर्न पाउँथ्यो कि। अहिले पनि अहिलेकै गृहमन्त्रीज्यू जब प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले पनि ठुल्ठुलो स्वरले बोल्नु भएकै हो, किन ल्याउन सकिरहेको छैन? अब अहिले उहाँहरू नै 7-8 महिना कति 9 महिना हुनुभयो, अब उहाँहरूलाई बाध्यता, समस्या, अब्स्टेकल के छ त्यो त उहाँहरूलाई थाहा होला होइन। तर सोझो अर्थमा हेर्दा पनि, प्रथम दृष्टिमै हामीले हेर्दा पनि गम्भीर आरोप लागेको व्यक्तिलाई त हिजो पनि ल्याएको छ त, अमेरिकाबाट पनि ल्याएको होइन। यो जीवीको हकमा स्टिल डाउट छ हेर्नुहोस्, किनभने लहरो तान्दा पहरो हुने देखिन्छ। हेर्नुहोस्, यी व्यक्तिलाई माध्यम बनाएर पोलिटिकल पार्टीहरूले पनि ठुलो चलखेल गरेको छ भन्ने कुरो त पोलिटिकल पार्टीकै नेताहरूको चाहिँ अभिव्यक्ति चाहिँ नि बाट पनि हामीले बुझ्न सक्छौँ नि। दुर्गा प्रसाईजीको चाहिँ नि गिरफ्तारीको बारेमा पनि, पक्राउको बारेमा पनि, आत्मसमर्पणको बारेमा पनि
यहाँ त नेता समात्न भन्दा पनि नेतालाई चलाउने शक्ति केन्द्र समात्न पो गाह्रो हुने रहेछ।
शक्ति केन्द्र गाह्रो त नेताजीहरूले नै भन्नुहुन्छ, उहाँहरूले नै, तपाईँ हामीले नै सुनेछौँ, नेताहरूले शासन चलाइराख्नु भएको छैन, राज्य सञ्चालन बिचौलियाहरूले गरिरहेछन्, सत्ताका नजिक रहेका चाहिँ दलालहरूले गरिरहेछन् भनेर त नेताजीहरू नैले नै बोल्नुहुन्छ त। यही शब्द हामीले पनि सुन्या हो। राज्य सञ्चालनमा विभिन्न पात्रहरू जसलाई नेपालको ऐन कानुन संविधानले चिन्दैन, हेर्नुहोस्, त्यसलाई त्यस्ता चाहिँ नि नन स्टेट एक्टरहरू देशमा छन्। हेर्नुहोस्, यस्ता एक्टरहरूले चाहिँ नि शासन चलाइरहेको छ र यिनीहरूलाई चाहिँ नि नेताजीहरूको जुन पदमा बस्ने, शक्तिमा बस्ने नेताजीहरूको गुह्य सबै थाहा छ।
दुर्गा प्रसादले आरोपै लाउनु भएको छ नि, नेकपा बनाउनुमै मेरो हात छ।
म भनौँ तपाईँलाई, उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस्, 15 गतेको आन्दोलनभन्दा अगाडि उहाँले बोलेको चाहिँ नि अभिव्यक्ति हेर्नुहोस्, कस्ता गम्भीर गम्भीर चाहिँ नि अभिव्यक्ति दिनुभएको छ। राज्यले उहाँलाई नियन्त्रणमा लिने प्रयास गरेको देख्नुभयो, सोधपुछसम्म पनि गरेन। सिंहदरबार कब्जा, संसद भवन कब्जा, एयरपोर्ट कब्जा, समग्रमा भन्दाखेरि नेपालका भाइटल इन्स्टलेसन्सहरू पनि मैले नियन्त्रणमा लिन चाहे भने एकैछिनमा मेरो नियन्त्रणमा आउँछ। स्रोत के त्यो हो?
राज्य किन निरीह भयो?
स्रोत के? उसको भनाइको आधार के? उसलाई कसले ब्याकअप गरिरहेछ? कोही सरकार गम्भीर भएको देख्नुभयो? नागरिकहरू जसले यस्ता अभिव्यक्ति हिजोका दिनमा दिए, समातिरहेछ। ल हेर्नुहोस्, अब सिंहदरबार आगो लाउँछु भन्ने पात्रहरू पनि अहिलेको मतदाताको लागि ग्राह्य छ। हेर्नुहोस्, हिजो कुन अवस्थामा आउनुभएका नेताहरूलाई बिजनेस क्लासको टिकट चाहिँ नि नसिब गराइदिएका छन् होइन, कत्रा चाहिँ नि लेबियस लाइफ चाहिँ नि जुराइदिएका छन् मतदाताले होइन होइन। हेर्नुहोस् त, उहाँहरूले आज लाएको सुट भोलि लाउनुहुन्न। तपाईँ हेर्नुहोस् न, टिभीमा त देखिन्छ त, आज लाएको सुट उहाँहरूले भोलि लाउनुहुन्न। उहाँलाई नै यो स्तरमा राखिदिएको नागरिकहरू चाहिँ हेर्नुहोस् त, अहिले पनि शरीरका विभिन्न भागमा गोली चाहिँ नि बोकेर हिँडिरहेका छन्। ह्यान्ड टु माउथको समस्या छ, घरबाट पानी चाहिँ नि चुहिरहेछ, सुत्न सक्दैनन् हेर्नुहोस् रातभरि। खोइ पाए के त? यसैको चरम आक्रोशको कारण हो केही पात्रहरूले जन्म लिए, तर ती पात्रहरूले पनि हेर्नुहोस् त मतदातालाई त न्याय त गरेनन्। त्यसले गर्दा सेक्युरिटी थ्रेट पनि बढ्छ कि हेर्नुहोस्, किनभने आन्तरिक तपाईँको भनौँ न अहिले पनि कति मुद्दाहरू थाँतीमा छन् होला। हेर्नुहोस् है, प्रहरीले हेर्नुपर्ने जल्दा बल्दा मुद्दाहरू चाहिँ नि अहिले अनुसन्धानको दायराभित्र प्रवेश पाएकै छैन। त्यो भनेको के भन्दाखेरि शान्ति सुरक्षाको लागि ठुलो चुनौती हो त्यो।
जस्तो अस्ति हजुरले एउटा शब्द प्रयोग गर्नुभएको थियो, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भन्नुभएको थियो।
हो।
तर यो भन्दै गर्दा ठ्याक्कै अहिले दुर्गा प्रसाई र जीवी राईलाई कनेक्ट गरेर सामाजिक सञ्जालमा केही भ्रमात्मक या अफवाहात्मक या केही टिप्पणीत्मक समाचारहरू आएका थिए, जस्तो दोस्रो जीवी राई बनाउँदै दुर्गा प्रसाईलाई सरकारले भन्ने किसिमका कुराहरू आएका थिए। अब त्यो एङ्गलबाट हेर्दै गर्दा अब यदि दुर्गा प्रसाईले आफै आत्मसमर्पण गर्छु नभनेको भए यो सरकारले पक्राउ गर्ने थिएन भन्ने किसिमका टीका टिप्पणी रातारात भएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई म भनौँ, अर्को जीवी राई बन्छन् भनेर मैले पनि बोलेको हो, तर मैले सँगसँगै के पनि बोलेको थिएँ भन्दाखेरि प्रहरीले दुर्गा प्रसाईको बारेमा धेरै सूचनाहरू डेभलप चाहिँ नि गरेका छ। नेपाल प्रहरीले धेरै सूचना डेभलप गरेको छ होइन। अर्को जीवी राई बन्ने नियति सायद चाहिँ नि हुँदैन होला भनेर मैले मिडियामा बोलेको थिएँ। अहिले पनि तपाईँहरूले जानकारी पाउनु भएको छ, विभिन्न ठाउँबाट जीवी राईलाई चाहिँ नि प्रहरी मुभ भएर निगरानी गरिरहेको भन्ने कुरा त हिजोबाट रिभिल त भयो नि। त्यो कुरो हामी चाहिँ नि बुझ्छौँ होइन, मैले बुझिसकेका थिएँ होइन।
तर के लाग्छ, यो सरकार परिवर्तन नभएसम्म जीवी राई पक्राउ पर्ला अहिलेको वर्तमान?
हाम्रो जीवी राईको हकमा होइन, जीवी राईको हकमा अहिले पनि चाहिँ नि अन्यल छ। सरकारको कूटनीतिक क्षमता पनि देखिसकियो होइन। मलेसिया जस्तो देश हेर्नुहोस् त, हाम्रो कति कामदार छन् त्यहाँ। नेपाल सरकार र मलेसिया गभर्मेन्टको बिचमा राम्रो सम्बन्ध छ नि होइन। विगतमा पनि दुर्गा प्रसाईको इस्यु उठ्ने बित्तिकै, दुर्गा प्रसाईको इस्यु उठिसकेपछि यो रविजीहरूको जुन ऊ छ के अरे त्यो प्रकरण उठिसकेपछि पनि मलेसियाबाट दुई चारजनालाई चाहिँ नि नेपाल प्रहरीले ल्याएको छ, नेपाल सरहदभित्र ल्याएको छ होइन। खोइ जीवी राईको हकमा चाहिँ नि खोइ त्यो कूटनीतिक क्षमता नेपाल सरकारले देखाउनै सकेन। किन हो यो कारण त उहाँहरू यसको अन्तर्य गुह्य उहाँहरूलाई थाहा होला होइन। तर
तर यसमा ठ्याक्कै रवि लामिछानेलाई छोड्दै नछोड्ने, जीवी राईलाई खोज्दै नखोज्ने यो सरकारको नियति जस्तो देखिएको छैन।
एकदम एकदम हो, सरकारलाई पनि अत्यन्त सुविधाजनक चाहिँ नि के अरे जोनमा सरकार बस्न सक्थ्यो कि यदि जीवी राईलाई ल्याएको भए। किनभने रविजी, छविजी सबै भनौँ न होइन, रमतेल सबैको के छ आर्थिक दायित्व चाहिँ नि हामीले लिएका थिएनौँ है। किनभने यो अपराधसँग ठगीसँग त आर्थिक दायित्व जोडिएको छ नि त होइन। रविजीले पनि त्यही भन्नुहुन्छ, आर्थिक कारोबार हुन त डकुमेन्टले देखाइसक्यो होइन, डकुमेन्टमा प्राप्त भएको तत्काल उपलब्ध भएका प्रमाणको आधारमा उहाँहरू अदालतको क्षेत्राधिकारमा हुनुहुन्छ होइन, त्यो बेग्लै पार्ट हो। तर उहाँहरू सबैले आरोप लगाएको त जीवीलाई छ नि त, आर्थिक दायित्वसँग हाम्रो कुनै पनि लेनदेन छैन।
तर कहिलेकाहीँ सत्यभन्दा माथि कानुन हुन्छ कि हुँदैन?
सत्यभन्दा माथि किन नहुनु होइन, सत्य होइन, सत्य भन्ने कुरो
हुन्छ नि होइन? कहिलेकाहीँ कानुनले देखेका कुरा चाहिँ सत्य नहुन पनि सक्छ, सत्य भएको कुरा कानुनले नदेख्न पनि सक्छ नि सर, होइन?
एकदम एकदम हो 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 एकदम उहाँहरूको हकमा सरकार चाहिँ नि कम्फर्ट जोनमा बसेर काम गर्न पाउँथ्यो कि अहिले त आरोप लागिरहेछ। अहिलेको गभर्मेन्ट चाहिँ नि सत्ताबाट बाहिरियो भने पनि गम्भीर आरोप त बोकेरै जान्छ नि होइन र भन्नुहोस् त। अहिले पनि के भनिरहेछ भन्दाखेरि अहिलेकै गृहमन्त्रीज्यू जब प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले पनि ठुल्ठुलो स्वरले बोल्नु भएकै हो, किन ल्याउन सकिरहेको छैन? अब अहिले उहाँहरू नै 7-8 महिना कति 9 महिना हुनुभयो, अब उहाँहरूलाई बाध्यता, समस्या, अब्स्टेकल के छ त्यो त उहाँहरूलाई थाहा होला होइन। तर सोझो अर्थमा हेर्दा पनि सोझो दृष्टिकोण के अरे प्रथम दृष्टिमै हामीले हेर्दा पनि गम्भीर आरोप लागेको व्यक्तिलाई त हिजो पनि ल्याएको छ त, अमेरिकाबाट पनि ल्याएको होइन। अमेरिकाको कानुन त कडा छ नि होइन, त्यहाँबाट त हामीले ल्याउँछौँ, अन्य युरोपका देशबाट ल्याउँछौँ। यो त छिमेकी हेर्नुहोस् त, हामी कति सौहार्दपूर्ण सम्बन्ध छ होइन। यो जीवीको हकमा स्टिल डाउट छ हेर्नुहोस्, किनभने लहरो तान्दा पहरो हुने देखिन्छ हेर्नुहोस्। किनभने यिनीहरूबाट यी व्यक्तिलाई माध्यम बनाएर पोलिटिकल पार्टीहरूले पनि ठुलो चलखेल गरेको छ भन्ने कुरो त पोलिटिकल पार्टीकै नेताहरूको चाहिँ अभिव्यक्ति चाहिँ नि बाट पनि हामीले बुझ्न सक्छौँ नि होइन। त्यो अवस्था छ। खैर अब यो दुर्गा प्रसाईजीको चाहिँ नि गिरफ्तारीको बारेमा पनि, पक्राउको बारेमा पनि, आत्मसमर्पणको बारेमा पनि विभिन्न चाहिँ नि आकलनहरू गरिएको छ। नेपाल प्रहरीले नै हिजो चाहिँ नि विज्ञप्ति नै निकाल्यो होइन, अहिले यो चाहिँ नि भ्रम हो यो सबै भन्ने कुरो गरिरहेको छ। तर अब जिम्मेवार मिडियाहरूले बोलिसक्यो, लेखिसक्यो।
जस्तो राजनैतिक व्यक्तिलाई पक्राउ गर्न भन्दा पनि शक्ति केन्द्रका व्यक्तिहरूलाई पक्राउ गर्न यति असहज हुँदो रहेछ। उनीहरूलाई पक्राउ गरेपछि नेपालको राजनीतिमा यति ठुलो उथलपुथल आउँदो रहेछ। हामीले विगतमा हेऱ्यौँ केही व्यक्तिहरूको, जस्तो एउटा डार्क फाइल भन्ने फाइल आयो, त्यो फाइल पनि अहिलेसम्म बन्दै गरेर राखिएको छ।
हो
त्यो फाइल कति सत्य कति असत्य भन्ने पनि त्यो पूर्ण रूपमा छानबिन भएन। अब कान्तिपुरका मालिक कैलाश सिरोहियाको अवस्था पनि त्यस्तै छ। रामेश्वर थापा जस्ता व्यक्तिहरू पनि ठुलै स्क्यान्डलमा जोडिएको भन्ने कुरा छ। उहाँलाई पनि त्यो छानबिनको प्रक्रिया त्यस्तो केही पनि छैन। उहाँकै घरमा उल्टो सरकार बन्छ रातारात भन्ने कुरा छ।
हो हो
अब जीबी राई जस्ता व्यक्तिहरू जसले हिजो एपी1मा लगानी गरेका थिए, पछि ग्यालेक्सीमा लगानी गरे, ती व्यक्तिहरू पनि आज सरकारको बचाउमा छन् भनिएको छ। यहाँ त नेता समात्न भन्दा पनि नेतालाई चलाउने शक्ति केन्द्र समात्न पो गाह्रो हुँदो रहेछ।
शक्ति केन्द्र गाह्रो त बाबा नेताजीहरूले नै भन्नुहुन्छ, उहाँहरूले नै, तपाईँ हामीले नै सुनेछौँ। यो शक्ति यो नेताहरूले शासन चलाइराख्नु भएको छैन, राज्य सञ्चालन बिचौलियाहरूले गरिरहेछन्, सत्ताका नजिक रहेका चाहिँ दलालहरूले गरिरहेछन् भनेर त नेताजीहरू नैले नै बोल्नुहुन्छ त। यही शब्द हामीले पनि सुन्या हो, उहाँकै शब्द सापटी लिएर त मैले बोलिरहेको छु अहिले होइन। यो राज्य सञ्चालनमा विभिन्न पात्रहरू जसलाई नेपालको ऐन कानुन संविधानले चिन्दैन हेर्नुहोस्, त्यसलाई त्यस्ता चाहिँ नि नन स्टेट एक्टरहरू देशमा छन् हेर्नुहोस्। यस्ता एक्टरहरूले चाहिँ नि शासन चलाइरहेको छ र यिनीहरूलाई चाहिँ नि नेताजीहरूको जुन पदमा बस्ने, शक्तिमा बस्ने नेताजीहरूको गुह्य सबै थाहा छ। हिजो यही दुर्गा प्रसाईजीले मार्सी डिनर चाहिँ नि खाएको होइन, लन्च र डिनर चाहिँ नि खाएको होइन, then prime minister र एक्स प्राइम मिनिस्टरको साथमा, अनि उहाँहरूलाई चाहिँ नि गोप्य उहाँहरूको बारेमा गुह्य थाहा हुन्न। यही हो तपाईँको सत्ताको।
उहाँ दुर्गा प्रसाद त आरोपै लाउनु भएको छ नि, नेकपा बनाउनुमै मेरो हात छ, त्यो डिनर पछि नै नेकपा बनाएको भन्नुभएको छ।
म भनौँ तपाईँलाई, उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस्, 15 गतेको आन्दोलनभन्दा अगाडि उहाँले बोलेको चाहिँ नि अभिव्यक्ति हेर्नुहोस्, कस्ता गम्भीर गम्भीर चाहिँ नि अभिव्यक्ति दिनुभएको छ। राज्यले उहाँलाई नियन्त्रणमा लिने प्रयास गरेको देख्नुभयो, सोधपुछसम्म पनि गरेन। सिंहदरबार कब्जा, संसद भवन कब्जा, एयरपोर्ट कब्जा, समग्रमा भन्दाखेरि नेपालका भाइटल इन्स्टलेसन्सहरू पनि मैले नियन्त्रणमा लिन चाहे भने एकैछिनमा मेरो नियन्त्रणमा आउँछ। स्रोत के त्यो हो?
राज्य किन निरीह भयो?
स्रोत के? उसको भनाइको आधार के? उसलाई कसले ब्याकअप गरिरहेछ? कोही सरकार गम्भीर भएको देख्नुभयो होइन? अन्य अन्य नागरिकहरू जसले यस्ता अभिव्यक्ति हिजोका दिनमा दिए समातिरहेछ। ल हेर्नुहोस्,
होइन सर, एउटा पोस्ट लेखेकै भरमा, सामाजिक सञ्जालमा लेखेकै भरमा या प्रधानमन्त्री मुर्दाबाद लेखेकै भरमा थुप्रो व्यक्ति पक्राउ परिसकेको छ।
हो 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 परेछन्। अब सिंहदरबार आगो लाउँछु भन्ने पात्रहरू पनि अहिलेको मतदाताको लागि ग्राह्य छ। हेर्नुहोस्, मलाई अचम्म लाग्छ त्यस्ता जिम्मेवार व्यक्ति कि अहिले सबैभन्दा पहिला विदेशमा त तपाईँको राष्ट्राध्यक्ष, राष्ट्रिय प्रमुखहरू गयो भने सबैभन्दा पहिला भेट्ने भनेको त्यो देशको राजधानीको मेयरलाई हो। मेयर भन्ने पदको गरिमा चाहिँ नि यही हेर्नुहोस् त, हामीले बजारमा चाहिँ नि बिक्रीको लागि राखिदिएको छ। त्यो मैले किन भने भन्दाखेरि त्यस्ता अभिव्यक्तिहरू दिनुहुन्छ त्यो पदले सुहाउँदैन नि उहाँहरूलाई। यत्रो जनताको अपार माया चाहिँ नि पाएर त्यो सिंहासनमा राखिदिएका छन् नागरिकले।
तर जनताले त सर सिंहदरबारै मन पराएन नि अहिले त।
होइन, त्यो त कालान्तरमा चाहिँ नि हेर्नुहोस् न, कालान्तरमा जनताले के दिएन? मैले तपाईँलाई भने नि होइन, हिजो कुन अवस्थामा आउनुभएका नेताहरूलाई बिजनेस क्लासको टिकट चाहिँ नि नसिब गराइदिएका छन् होइन। कत्रा चाहिँ नि लेभियस लाइफ चाहिँ नि जुधाइदिएका छन्, मतदाताले होइन, होइन? हेर्नुहोस् त, उहाँहरूले आज लाएको सुट भोलि लाउनुहुन्न। तपाईँ हेर्नुहोस् न, टिभीमा त देखिन्छ त, आज लाएको सुट उहाँहरूले भोलि लाउनुहुन्न। उहाँलाई नै यो स्तरमा राखिदिएको नागरिकहरू चाहिँ हेर्नुहोस् त, अहिले पनि शरीरका विभिन्न भागमा गोली चाहिँ नि बोकेर हिँडिरहेका छन्। ह्यान्ड टु माउथको समस्या छ, घरबाट पानी चाहिँ नि चुहिरहेछ, सुत्न सक्दैनन् हेर्नुहोस् रातभरि। खोइ पाए के त? यसैको चरम आक्रोशको कारण हो केही पात्रहरूले जन्म लिए, तर ती पात्रहरूले पनि हेर्नुहोस् त मतदातालाई त न्याय त गरेनन्। यो अवस्था चाहिँ नि छ। त्यही भएर मैले तपाईँलाई अघि भने मुलुकको राजनीतिक अवस्था चाहिँ नि एकदमै फ्रेजाइल छ। हेर्नुहोस्,
जस्तो अघि मैले भने सर, सिंहदरबारको बाहिर रामराज्य लेख्दैमा रामराज्य त हुने होइन।
हुँदैन
जस्तो त्यो भन्दै गर्दाखेरि चाहिँ गणतन्त्र भनेर चाहिँ शासकहरूले यो गणतन्त्र रामराज्य एकदम राम्रो छ भन्ने कुरा बाहिर भनिरहेका छन्, तर जनताले त त्यसलाई रावण राज्य भनिरहेका छन् होइन।
हो।
जस्तो सिंहदरबारभित्र बसेका शासकहरूले आज जस्तो न जनताको पीडा बुझेका छन् होइन, चुनावमा भोट माग्न गइसके पछाडि न गाउँमा जान्छन्, जनताको आक्रोश सुन्नु है, न आफ्नो कुनै एउटा फाइल लिएर या आफ्नो प्रतिनिधिसँग जनताले भेट्न पाउँछन्, न गुनासो सुनाउन पाउँछन्। यो वितृष्णा बढिरहेको बेलामा जुन सिंहदरबार जनतालाई नै काम लाग्दैन, त्यो सिंहदरबार राखेर के काम, त्यो सिंहदरबार जलाइदेऊ न बालेन भन्ने सम्मका प्रतिक्रिया त जनताले दिए। भनेको यो जनताको आक्रोश र फ्रस्ट्रेसनको कारण त फेरि पनि यही शासन व्यवस्था र सरकारका शासकहरू जोडिन्छन् नि होइन।
म तपाईँलाई भनौँ, घरमा घरको कोठाभित्र फोहोर थुप्रिएको छ भने फोहोर फाल्ने कि घरै डिसमेन्टल गरिदिने? घर सार्ने त होइन होला नि, फोहोर सार्ने हो नि।
तर त्यो फोहोर त फेभिकल लाएर टाँसिएको छ नि त जबरजस्ती, किन त्यो जमिन उक्काउनु पर्यो सर?
होइन, त्यो होइन। एउटा के छ भन्दाखेरि पात्र चाहिँ नि नराम्रो छ भन्दैमा होइन, पात्र एकजना पात्र दुईजना पात्र नेपालको राजनीतिमा नराम्रो छ भन्दैमा समग्र व्यवस्था नै ध्वस्त हुनुपर्छ भन्ने त्यो सोचाइ राख्न पनि हुन्न। हेर्नुहोस्, हामीलाई त के छ भन्दाखेरि हामीलाई सूचना धेरै आउँछ कि हेर्नुहोस्, किनभने यहाँहरू जस्तै मिडियाले अवसर दिनुहुन्छ, हामी लेख्छौँ पनि, त्यसले गर्दा हामीलाई मैले नचिनेको व्यक्तिले पनि मलाई धेरैले चाहिँ फोन गर्छ, व्यक्ति पात्रको बारेमा सूचनाहरू हामीलाई दिइरहन्छन् कि। अब हामी त तपाईँको पेन्सन पाएको प्रहरी हो होइन, रिटायर भएको, हामीले चाहिँ नि नराम्रो कुनै पनि कुराको परिकल्पनै गर्दैनौँ कि नहोस् होइन। म त मैले बारम्बार भनिरहेको छु, नेताको आक्रोशको लिमिटेसन, धैर्यताको बाँध चाहिँ नि टुट्छ हेर्नुहोस्, ढिलो चाँडो हो होइन। त्यसले गर्दा नेताजीहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ। त्यो भनेको के भन्दाखेरि अहिले पनि नेपालको शासन व्यवस्थामा भ्रष्टाचारका काण्डहरूसँग जोडिएका धेरै नेताहरू छन्, नागरिकको चाहिँ नि आक्रोश नै त्यही छ हेर्नुहोस्, कारवाही हुन सकेन।
शासक या नेताहरू खराब कि नेताको वरिपरिका व्यक्तिहरू जो सूचना दिने या नेताहरूलाई सिकाउने हराउनेहरू छ नि घेरा,
त्यही वरिपरिका व्यक्तिहरूको घेरा जुन छ नि, त्यो घेराबाट नेताजीहरू उम्कनै सक्नु भएन के। अहिले हेर्नुहोस् त,
जस्तो हिजो दरबार हत्याकाण्ड पनि दरबारिया घेराले नै गर्दाखेरि चाहिँ सहज रूपमा दरबार हत्याकाण्ड भयो भन्छ नि।
एकदम हो हो हो,
जस्तो हरेक व्यक्ति शासक या राजा जस्तो व्यक्ति हरेक व्यक्तिहरूलाई एउटा आफ्नो घेराले नै बिगारेर राख्छ, बिगार्छ। या जस्तो पूर्व राजकुमार पारस शाहले पनि भनेका थिए दरबारीय घेराले गर्दा दरबार हत्याकाण्ड भयो भन्ने किसिमको अभिव्यक्ति उनले जुन दिएका थिए नि।
हजुर
भन्न खोजेको चाहिँ आज शासकहरू हिजो त जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली पनि देशमा सामन्तहरूको अन्त्य गर्नुपर्छ, देशमा सुशासन गर्नुपर्छ, नेपालमा अब बहुदलीय जनवादकै नारा लिएर अगाडि बढेको होइन, समृद्ध नेपाल सुखी नेपाली भनेको मान्छे आज यो अवस्थामा हिजो I love you KP बाबाट आज मुर्दाबाद केपी ओलीसम्मका जुन जनताले भन्नुपर्ने अवस्था आयो, यो त सबै घेराले निर्माण गरेको वरिपरिका व्यक्तिहरूले बनाइदिएको जस्तो लाग्दैन?
हो, नेताजीहरूले नेपालको राजनीतिमा मुख्य भूमिका निर्वाह गरिराख्नुभएका नेताजीहरूले आफूलाई प्रिय लाग्ने शब्द मात्रै सुन्न चाहनुहुन्छ। आलोचना गर्ने जमातलाई पनि उहाँले राख्नुपर्छ। हेर्नुहोस्, आलोचना होइन, तपाईँको भूमिका यो ठिक छैन है भनेर आलोचना गर्ने जमातको घेराभित्र पनि बस्नुपर्छ। हो, सबैलाई प्रिय लाग्ने शब्द चाहिँ नि बोलिदिनेलाई अब सबैले नजिक राख्न खोज्छ होइन। आलोचना गर्ने चाहिँ नि व्यक्तिहरू पनि उहाँहरूले आफ्नो समूहमा राख्नुपर्छ। साउथ कोरियन राष्ट्रपति उहाँले आफ्नो आलोचना सुन्नै चाहनु भएन। हेर्नुहोस्, आफू विरुद्धको चाहना के अरे आलोचनालाई उहाँले रुइहाल्नुहुन्थ्यो, सुन्दै नसुन्ने जनमत चाहिँ नि बन्यो। हेर्नुहोस्, उहाँको श्रीमतीले पनि अलिकति आगोमा चाहिँ नि घिउ हाल्ने काम गरिदिनु भयो, त्यो अवस्था आयो उहाँलाई चाहिँ नि महाभियोगबाट चाहिँ नि फ्याल्ने अवस्था आयो। हेर्नुहोस् है, आलोचना सुन्नुपर्छ। हेर्नुहोस्, किनभने
म केही शासकहरूको नाम लिन्छु। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, रवि लामिछाने, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जस्तो यी व्यक्ति, राजेन्द्र लिङ्गदेन, यी व्यक्तिहरूमा चाहिँ अलिकति पनि आलोचना सहन सक्ने या सुन्न सक्ने कोही देख्नु भएको छ?
मलाई त्यस्तो त तुलनात्मक रूपमा त मलाई खोइ त्यस्तो लाग्दैन, जसले पनि प्रतिक्रियात्मक भइहाल्ने।
तुलनात्मक रूपमा चाहिँ
ल हेर्नुहोस् त, कसैले केही बोल्यो होइन उहाँहरूको विरुद्धमा, ए के हो सही फिडब्याक देऊ त भने त्यसरी सही फिडब्याक दिने समूह पनि राख्नु पर्छ कि आफ्नो आलोचना चाहिँ सुन्नुपर्छ। किनभने सबै काम उहाँहरूले गरिराख्नु भएका कामहरू सबै राम्रा छन् भन्न त सकिँदैन नि, उहाँहरूलाई पनि त कसैले विश्वासघात गरिरहेको चाहिँ नि हुन सक्छ नि त होइन। त्यस्ता पात्रहरूको कुरा सुन्यो कि त्यसलाई खोजी खोजी होइन साइबर अपराध लाउने हो कि प्रहरीको जिम्मा लाएर कुनै मुद्दामा त्यसलाई चाहिँ नि अल्झाउने हो कि, त्यस्तो गर्नुहुन्न।
ठ्याक्कै यसोमा प्रचण्ड, योभन्दा अघिल्लो सरकार प्रचण्डको थियो।
हेर्नुहोस्,
प्रचण्ड प्रधानमन्त्री भएको बेलामा बालकुमारीमा एउटा घटना घट्यो र जनताहरूले 17,002, 17,003 पनि लेखे, हत्यारा पनि भने, अनेक किसिमका लान्छना लगाए, सामाजिक सञ्जालमा त्यस्तै गाली गरे, मिडियामा बोल्ने मान्छेहरूले त्यस्तै गाली गरे।
हो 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 हजुर
तर त्यो सरकारले बोलेकै भरमा पक्राउ गर्यो रे, लेखेकै भरमा पक्राउ गर्यो रे भन्ने हामीले सुन्न पाएका थिएनौँ। प्रहरीलाई निर्देशन दियो पक्राउ गर्न भन्ने सुनेका थिएनौँ। जस्तो मुर्दाबादका नारा पनि लागेका थिए, कालो झन्डा पनि देखाइएको थियो, थुप्रै साथीहरूले त्यो गरे।
थियो,
त्यो गर्दाखेरि पनि त्यो सरकार, प्रचण्ड नेतृत्वको सरकारले चाहिँ अलिकति उदारता देखाएको जस्तो नेपाली जनताले महसुस गरेका थिए। जस्तो आजको दिनमा नेपाली जनताले एउटा सडकमा हिँडेकै भरमा प्रहरीसँग त्रसित हुनु परेको अवस्था छ। कुनै बेलामा प्रहरी देखे पछाडि सुरक्षित भएको नेपाली आज प्रहरी देखेपछि महिला पक्राउ गर्न आयो कि क्यारे, हिजो प्रधानमन्त्रीलाई गाली गरेर केही लेखेको थिएँ सामाजिक सञ्जालमा या लाइक कमेन्ट गरेको थिएँ मैले गाली गरेको पोस्टमा भन्ने त्यो त्रासको माहौल बन्यो।
हो
हेर्नुहोस् त,
हो एकदम। यो देखा फोटो, नेताजीहरूको फोटो च्यातेको भरमा व्यक्तिलाई गिरफ्तार गरिएको छ। यो त ठ्याक्कै मैले त अलिअलि हेर्दाखेरि त्यो बेलाको चाहिँ नि तानाशाही राजतन्त्र भन्छन् नि उहाँहरूले नै, उहाँहरूकै शब्द हो यो होइन, तानाशाह राजतन्त्र। त्यो बेला पनि मैले यत्तिको चाहिँ नि देखाएको थिएन
राजतन्त्र भन्दा नि सर जनताले त राणा शासन भन्न थालिसके।
होइन, थालिसकिए मैले। यो चाहिँ नि कस्तो भन्दाखेरि अग्रगमन हो कि पश्चगमन है, यो त बुझ्नै गाह्रो भयो कि। नागरिकलाई आफ्नो स्वतन्त्रतापूर्वक अभिव्यक्ति राख्ने स्वतन्त्रता त छ नि होइन, नागरिकलाई अभिव्यक्ति राख्ने स्वतन्त्रता छ होइन। अब दुर्गा प्रसाई जस्तो व्यक्तिले जे बोल्दा पनि केही नहुने, मेन कुरो त्यहाँ छ कि।
केही नहुने।
हेर्नुहोस्, किन कारण के हो,
प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले जे बोल्दा पनि केही नहुने।
उहाँले दुर्गा प्रसाईजीले के भन्नुभयो हालको सिटिङ प्राइम मिनिस्टरलाई, उहाँको आदेश छ मलाई देख्ने बित्तिकै सुट गर्ने, सही होइन नि त्यो कुरो। प्राइम मिनिस्टरजीबाट त्यस्तो आदेश चाहिँ नि हुन्छ, म त कल्पना पनि गर्न सक्दिनँ। उहाँले त्यो त्यसरी बोलिदिने के, जनताको समर्थन चाहिँ नि जुटाउनको लागि जे पनि बोलिदिने, त्यस्तो व्यक्तिलाई कटघरामा हिजै ल्याउनु पर्थ्यो के, ढिलो भयो। यदि आज समातिएको हो भने राम्रो हो यो। अब चाहिँ नि अनुसन्धानबाट उहाँको अपराधमा गाम्भीर्यताको मात्रा के हो त होइन। हामी खालि दुर्गाजीलाई ल्याएर चाहिँ खुसी हुने वातावरण पनि हुनुहुन्न फेरि होइन, उहाँको अपराधको गाम्भीर्यता चाहिँ हेर्नुपर्छ राम्रोसँग होइन। अब हिजो उहाँले जे गर्दा पनि छुट पाउनुभयो, अब अहिले नागरिकलाई तपाईँले भने जस्तो त्रासको वातावरणमा छ, ए मैले हिजो केही पोस्ट गरिहालेँ कि, कहीँ निलो के अरे वर्दी लगाएको व्यक्ति आफ्नो घर आँगनको छेउछाउमा देख्ने बित्तिकै त्रास, त्यो अवस्था राम्रो छैन होइन हेर्नुहोस् प्रजातन्त्रको लागि हो।
हिजो कसैलाई गाली गरे कि कमेन्ट गरे कि
किनभने अब अहिले जताततै चाहिँ आक्रोश छ, रुष्ट छन्, क्रोध छ सबैतिर, सर्भिस डेलिभरी चाहिँ हुन सकेका छैन। हेर्नुहोस् त के अरे बाँकेमा मैले आज कता न्युजमा हेरेको थिएँ, प्रत्येक दिन 10 देखि 20 लाख रुपियाँ चाहिँ उठाउँदा रहेछन् यातायात व्यवस्था कार्यालयबाट। त्यो भनेको के भन्दाखेरि ज्यान मारा लाइसेन्स आइज, सर्टेन अमाउन्ट they ज्यान मारा सर्टिफिकेट लिएर जा, त्यही होइन।
लाइसेन्स
गएको वर्ष हेर्नुहोस् त 1,02,000 लाइसेन्स चाहिँ नि के अरे लाइसेन्स त म के भने ज्यान मार्ने चाहिँ नि सर्टिफिकेट बाँडिएको रहेछ, बिक्री गरिएको रहेछ। यी यस्ता पात्रहरू फेरि त्यही राजनीतिसँगै जोडिन्छन्, फेरि नेतासँगै होइन। हिजो गनाएका यातायात क्षेत्रमा काम गर्ने गनाएका अफसरहरू अहिले पनि मन्त्रीका आसेपासे छन् रे भनेर मैले आजकै न्युजमा हेरेको। न्युजले त।